यो बहिनी हाँसे हाँसै गर्छ, के साह्रो हाँसेको नहाँस न। मैले भ्लग बनाउँदाखेरि ऊ चाहिँ सबैभन्दा युट्युबबाट भन्दा पनि टिकटकबाट पैसा बवाल कमाउनु थाल्नुभएछ र मलाई एकदम आजकल रिस लागिरहेको छ, ईर्ष्या क्या ईर्ष्या। राम सुकुटी सुकुटी हालेको चाउचाउ, त्यसपछि चिउरा होइन त?
हो त।
ल चल केटा, अब अहिलेको 10,000।
नगरपालिका र भेट्छन् त्यही भन्दै थियो होइन अहिले।
So ladies and gentlemens, girls and बोइजहरू होइन, अब गर्ल्सहरू चाहिँ अब यतातिर एकजना बहिनी मात्रै हुन्छ, अनि बोइज र दुईजना छौँ यतातिर। हामी चाहिँ अब यहाँ सोल्माको आज गेम हेर्नुको लागि आएको, आज चाहिँ फाइनल भन्ने थाहा भएर यसो एकपटक चलपल गरौँ न त के रहेछ स्थिति भनेर बुझ्नुको लागि आएको। बाइक चाहिँ टनाटन पुरै यतातिर भरिसकेको रहेछ, पुलिसको पनि गाडी रहेछ। एक दुईपटक यसो एक दुई भाइसँग झगडा गरौँ भनेको, तर पुलिसको भेनाको कारणले आज म झगडा नगर्ने स्थितिमा पुगेँ। सो अब हामी चाहिँ ग्राउन्डको नजिक नजिक आइपुगिसक्यौँ। यतापट्टि यो बहिनी हाँसे हाँसै गर्छ, के साह्रो हाँसेको नहाँस न मैले भ्लग बनाउँदाखेरि। उतापट्टि मिलन दाई पनि पुरै मुसा मुस्कुस दिइरहनु छ होइन। सो अब हामी चाहिँ ग्राउन्डको नजिक नजिक आइपुगिसकेको छौँ। यो बहिनीहरू चाहिँ डान्स गर्ने हो ए होइन, त्यस्तै त्यस्तै लाग्यो क्या, त्यही भएर नि। अनि अर्को केटो, मेरो एउटा केटो पनि आइरहेको छ यतातिर होइन, पुरै साथी।
साथी
ठ्याक्कै म हिँड्ने बेलामा चाहिँ मेरै घर अगाडिपट्टिको त्यो जम्का भेट भएको थियो, केटोले पनि ट्याक्कै साथ मलाई पनि साथी चाहिरहेको, ल ठिक छ होइन।
जम्का भेट होइन, एकदम एकदम
अनि आजको गेम चाहिँ कसको छ भन्ने पनि मलाई थाहा छैन, उहीँ गएपछि थाहा हुन्छ होइन। सो ग्राउन्ड चाहिँ यतातिर हो।
आर्मी र आर्मी
सोल्मा स्पोर्ट्स क्लबको आयोजनामा जिल्ला स्तरीय पुरुष फुटबल प्रतियोगिताको आज तेस्रो संस्करणको आज फाइनल दिनमा जोडिरहेका छौँ। यो मैत्रीपूर्ण खेलको अहिलेसम्मको नतिजा दुवै टिमबाट 0-0 रहेको छ।
अमरजीले पनि पुरै एङ्करिङ गरिसक्नु भएको छ होइन।
उहाँहरूलाई धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छौँ।
अहिले भर्खरको चाहिँ कसको गेम अरे?
अहिले भइराखेको भुटे टोली र नगरपालिका
यो चाहिँ यो गेम भुँडे टोली र नगरपालिका। केटाले सुन्यो भने मार्ला नि भुँडे टोली भन्नु भने।
पेनाल्टी सुट आउटमा भुटे टोली विजय, नगर आउट।
भुँडे टोली भनेको सुन्यो भने केटाहरूले मार्ला जस्तो छ है, केटाहरू सबै फेरि हाम्रै हाम्रै केटाहरू छ होइन।
होइन होइन होइन, सबै भुँडे
यो प्रकाशले एउटा मिस्टेक गर्यो नि अघि होइन, ल ठिक छ।
नभए पहिला जितिहाल्ने हो,
यो केटाहरूले मिस्टेक गरेर मात्रै, नत्र पहिले जितिसक्नुपर्ने हो।
पहिले जितिसक्नुपर्ने हो।
सबै आफ्नै पछि नगर र यो भुँडे टोलीको रहेछ, पछि पछि आफै हिसाब किताब मिलाउँदा भइहाल्छ नि योजना सोजनामा।
अब यस खेल मैदानमा
अफिसियल्ली काम अब हुन गइराखेको गेम आर्मी भर्सेस नेर्पा,
हाम्रा सम्पूर्ण साथीहरूलाई यो
पर्ख एक मिनट एकछिन।
दुइटै टिमलाई शुभकामना।
डी एरियाको हार्दिक आग्रह समापन समारोहको कार्यक्रममा हुँदै
सो भर्खरै चाहिँ गेम सकिसकेको छ, पेनल्टीमा पेनल्टी आउटले गर्दाखेरि नगरपालिका हारिसकेको छ यतापट्टिको अर्को टोलीसँग। सो केटाहरू सिरियस मुद्रामा गइरहेको छ, केटाहरू भन्दा पनि सरहरू हो खास चाहिँ होइन, सरहरूलाई सिरियस मुद्रामा देखिरहेको छौँ। अब गेम सकियो, अब यो सकिसकेपछि चाहिँ अब आजको मेन फाइनल गेम चाहिँ अब सुरु हुन्छ केही समय पछाडि।
हामी सरस्वती हाम्रो कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ। तसर्थ यहाँ सम्पूर्ण महानुभावहरूलाई यो भिडभाडलाई व्यवस्थापन गरिदिनु निम्ति म आग्रह गर्दछु।
केटाहरू यतातिर गइरहेको छ ल खेलाडी। ओ सुरेश, जित्यौ कि हार्यौ? जित्यो भवन। ल तिमीहरूलाई मुला हार्नु भनेको होइन, पछि हिसाब किताब त मिलिहाल्छ, पछि हिसाब किताब मिलिहाल्छ नि।
मैले अघि नै उद्घोष गरेको छु, यो खेल मैदानको दक्षिण भागपट्टि भिडमा उभिनुहुने महानुभावहरू यहाँहरूलाई
ल ठिक छ, बधाई छ। लास्टमा तिमीले एक गोल रोक्दियौ नि त दामी होइन, त्यसको लागि बधाई छ तिमीलाई होइन।
त्यसै जित जित्नु पर्ने।
पूर्व सिङ्गापुर
होइन हाम्रो सरहरूलाई छोडिदिएको भए पनि त हुन्थ्यो नि, पछि हिसाब किताब मिलाउँदा पनि थियो नि, भइहाल्थ्यो नि होइन। ल ए सर नमस्कार है, हजुर ल बधाई छ, जे जस्तो भए पनि खेल्नुभयो होइन।
आगमन हुँदैछ। ढिलो हुने
मैले त भनेको हो नि छोडिदिनुहोस् भनेको उहाँहरूलाई।
विशेष काम विशेषले काठमाडौँबाट आउँदै हुनुहुन्छ।
सुरन सरले हान्नु
तसर्थ उहाँको उपस्थिति थोरै ढिलो हुने हामीले जानकारी प्राप्त गरेका छौँ।
ल ठिक छ ठिक छ, मैले चाहिँ भनेको अहिले छोडिदिनु कि पछि हिसाब किताब मिलाउन सरहरूसँग भनेको थिएँ।
तथापि पनि उहाँको उपस्थिति ज्यूलाई यस मञ्चमा आइदिनु हुन म हार्दिक आग्रह गर्दछु।
अब के छ, म भयो आधी घन्टा जति। लेडिज एन्ड जेन्टलमेन्स, यतिखेर चाहिँ म फुटबल ग्राउन्डमै छु। अब फुटबल ग्राउन्डको यतापट्टि हाम्रो सुरेश पनि आइसकेको छ पछाडिपट्टि। मेरो क्यामेरामा आउने बित्तिकै मेरो जहिले पनि भिडियो भाइरल हुन्छ, सधैँ सधैँ 1000 भ्यू जान्थ्यो, अहिले चाहिँ 250 मात्रै गइरहेको छ आउँदाखेरि होइन। अनि के छ त नि
एकदम ठिक छ। कतिखेर हो अनि?
त्यो नगरपालिका सरहरूलाई त्यस्तो बोल हान्नु हुँदैन नि त, पछि हिसाब किताब मिलाइहाल्छौँ नि हामी। अहिले हारे पनि योजना सोजनामा हामी हिसाब किताब मिलाउँथ्यौँ, ऊ पनि अघि खेलिरहेको थियो होइन, बवाल छ। तिमी चाहिँ नखेलेको यसपालि अहिलेको उमा?
म आइज टिमबाट खेलेको थिएँ, अस्ति अस्ति खेलेको।
ए अस्ति चाहिँ खेलेको भन्दै थियो होइन। हाम्रो यतापट्टि सञ्जिता हुन्छ अर्को भ्लगर पनि, उहाँ हाम्रो पत्रकार पनि, मेरो आत्मीय दाई पनि हो होइन, my dear दाई हो। तर उहाँ चाहिँ सबैभन्दा युट्युबबाट भन्दा पनि टिकटकबाट पैसा बवाल कमाउनु थाल्नुभएछ र मलाई एकदम आजकल रिस लागिरहेको छ, ईर्ष्या क्या ईर्ष्या। तर उहाँले पनि भाइ आउनु न टिकटकमा भन्दै हुन्थ्यो होइन, तर म चाहिँ टिकटकतिर आउनु सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु।
कडा
अबको क्लिप चाहिँ यति नै। अब यहाँनिरको चाहिँ म जानु लागेको त अब पुरै भिडियो हेर्नु पाइनँ क्या, के अरे गेम हेर्नु पाइनँ।
ओके, अनि गेम
अब गेम मेरो उता पनि बिजी छ कि, त्यही भएर अब केटाहरू सबै छ।
घर कति भयो साथी?
हजुर घर अहिले सुरुमा फुटिङको हुँदैछ, अब त्यहाँनिर मुनि सोलिङ हुँदैछ अहिले चाहिँ।
घर सपना 15 वर्ष के भयो?
त्यो घरले गर्दाखेरि चाहिँ अलिकति म बिजी
राम्रो बनाउनु,
बसेर 15 वर्ष मैले पनि बुझिनँ, 15 वर्षै बुझिनँ मैले पनि।
भएँ होइन। मलाई चाहिँ यो गेम भन्दा पनि मेरो घर कहिले बनाउने भन्ने भयो क्या।
बसेर जाम्ने गरी
ल अब के गर्नु त, हामी छुट्यौँ है त।
जाने हो।
ल तँ बिस्तारै आइज ल हेर्दै।
ल म अब जान्छु होइन। ल ल हुन्छ। ल अब केटाहरूलाई चाहिँ बिदा मागेर चाहिँ म गइसकेको छु। यता ठिकै छ मेरो पनि। तपाईँ आरामै हुनुहुन्छ नि होइन? ल ठिक छ, ल हुन्छ है त। तपाईँहरू हेर्नुहोस्, म जाँदैछु अब। ल पेसा लाग्यो ल। गाइस समयको अभावको कारणले गर्दाखेरि मैले पुरै गेम चाहिँ हेरिनँ, किनभने मेरो तलतिर चाहिँ योभन्दा अगाडिको भ्लगमा पनि तपाईँले देख्नु भएको छ म कहाँनिर बिजी छु भनेर होइन। त्यही भएर चाहिँ उता जाँदैछु। अब यहाँनिर चाहिँ पुरै बाइक पुरै खडा भएर चाहिँ भरिसकेको छ। गाइस मासतिर चाहिँ गेम हुँदैछ। गेममा चाहिँ अब पुरै मान्छेहरूको चहलपहल राम्रै मजाकै थियो, तर मेरो समयको अभावले गर्दाखेरि मेरो चाहिँ उँभो भन्दा पनि अब आजको गेमभन्दा पनि विशेष चाहिँ मेरो त्यो अब घरमै अलिकति फोकस गरिरहेको छु। त्यही भएर चाहिँ म चाँडै फर्किनु परेको कारणले गर्दाखेरि चाहिँ पुरै आज मैले माथिको भिडियोहरू बनाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। त्यही पनि मेरो चाहिँ अब उधै काम छ, अब उधैकै भ्लग बनाउँछु। गाइसहरूलाई कस्तो लागिरहेछ होइन, तपाईँहरूलाई कस्तो लागिरहेछ। हुन त अब यो यता मासतिर आएर बस्न त मलाई पनि मन थियो, तर मेरो समय चाहिँ एकदमै अभाव, मेरो चाहिँ उधै फोकस गर्नुपर्ने, त्यो घरलाई नै मेरो फोकस गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म चाँडै नै फर्किँदैछु। अब मेन फाइनल गेम चाहिँ हुन बाँकी नै थियो, अब सुरु हुन लागेको थियो। त्यहाँनिर चाहिँ अब अतिथिको आसन ग्रहणको कार्यक्रम हुँदै थियो, त्यही भएर चाहिँ म अलिक टाइम लाग्ने भयो। अनि उँधो पनि मेरो बिग्रिने भयो, तल पनि नगइकन भएको थिएन फेरि आजको दिन चाहिँ, त्यही भएर चाहिँ म उधो फर्किँदैछु। सो यति भन्दा भन्दै पनि मेरो फोन आइसक्यो, केटाहरूले तलबाट फोन गरेको जस्तो लाग्यो मलाई चाहिँ। हो तलैबाट फोन आइसक्यो मेरो गाई चाहिँ। अब हेलो, ल म अबको 10 मिनटमा 5 मिनटमा आइपुग्छु। ल बाटैमा म छु, बाटैमा आउँदैछु। ल ल केटाहरूले पनि फोन गरिसक्यो होइन। अब चाहिँ म जानुपर्ने हुन्छ यहाँबाट गाइस। सो अघि नै म 2 बजीतिर आइपुग्छु भनेको थिएँ, अब 2 बज्नु लागिसक्यो। त्यही भएर चाहिँ केटाहरूले पनि फोन गरिसक्यो होइन। तलतिर फेरि कामहरू बिग्रिन्छ, त्यो कारणले गर्दाखेरि म जाँदैछु गाइस। उतै भेटौँ है त अब चाहिँ तल हाम्रो घरतिरै। सो म चाहिँ फाइनली गेमबाट पनि आइसकेको छु। केटाहरूले ढोका खोल्नुको लागि हेर्न मालिकको लागि पुरै ढोका रेडी बनाइरहेको छ। हुन्छ ऊ चाहिँ अब हाम्रो हेडमिस्त्री हो अहिलेको चाहिँ। खाजा पाक्यो गाइजहरूको है। यो कामले गर्दाखेरि मैले गेम पनि हेर्नु भएन, एकछिन पुगेर आउँदाखेरि ढिलो भइहाल्यो। ल केटाहरू अब खाजा रेडी हुँदै रहेछ, खाजा रेडी खानुको लागि चाहिँ बसिरहेको रहेछ। अनि म चाहिँ अब यहाँ नै हो मेरो सबभन्दा ठुलो कुरा चाहिँ गेमभन्दा पनि, त्यही भएर गेममा एकछिन झलक्क हेऱ्यो अनि पुगेर आइहाल्यो। त्योभन्दा अगाडिको क्लिप पनि देखिहाल्नु भयो। म गेममा धेरै बसिनँ, किन बसिनँ भन्नुको कारण चाहिँ के छ भन्दाखेरि यतैतिर छ है, जहिले पनि हुन्छ भ्लगमा यो मात्रै आइरहेको छ। आइराखेको पनि के गर्नु त, अब मेरो सबै कुरा नै यही हो होइन, सबै कुरा यही हो, यही हो भएको कारणले गर्दाखेरि केटाहरूले म उता गएको बेला के गरेछ भनेर यसो देखाउनुको लागि यसो हेर्दैछु। हेर्दाखेरि यहाँनिर पुरै सोलिङ गरेको छ केटाहरूले। यहाँनिर तल चाहिँ पिसिसी भन्छ यसलाई चाहिँ होइन, यो सोलिङ गरिरहेको छ केटाहरूले। ल सोलिङ गरेको गर्ने काम जारी रहेछ। अब यो चाहिँ भनेको हाम्रो 4 इन्चदेखि 6 इन्चसम्मको सोलिङ हुन्छ यो चाहिँ, जहाँसम्म मलाई लाग्छ होइन। म पनि सिक्दैछु अनि बुझ्दै पनि छु। सो गाइस त्यही नै हो, अब हामी खाजा खान्छौँ अनि खाजा खाइसकेपछि भेटौँ। आजको खाजा चाहिँ के छ भन्दाखेरि हाम्रो दामी पकाएको छ आज त के हो राम, सुकुटी सुकुटी हालेको चाउचाउ, त्यसपछि चिउरा होइन त।
हो त।
ल ठिक छ गाइस, केटाहरूले चाहिँ मलाई खाजा खान पनि कुरिरहेको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि मेरो लागि कुर्सी पनि ठिक्क रहेछ यहाँनिर। ल अब म चाहिँ यहाँ कुर्सीमा बस्छु होइन। गेम पनि मजाले हेर्नु पाएन गाइस आज चाहिँ, त्यही केही छैन, फेरि केही छैन, खुसी नै छु। किन भनेदेखि गेमभन्दा पनि मेरो महत्त्वपूर्ण धेरै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यही वरिपरि देखिएको नै हो कि। अनि यहाँनिर नै मैले फोकस गर्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ यहाँ जसरी पनि आइपुग्नुपर्छ। गेम चाहिँ अब अर्को पटक हेरौँला, गेम हेर्नु अरू अरू बेला पनि मौका मिल्छ मलाई गेम हेर्नुको लागि, अरू अरू बेला पनि गेम हुन्छ। तर यो घर भनेको मेरो सधैँभरि बनिँदैन, सधैँभरि हुँदैन नि त, अनि त्यही भएर बनाउनु मिल्दैन, त्यही भएर एकचोटि बनाउने हो, त्यही भएर यसमै फोकस गरेको छु मैले चाहिँ गेमभन्दा पनि। सो केटाहरू चाहिँ यतातिर बसिसकेको छ टुकु टुकु टुकुर बसेर, मेरो लागि चाहिँ यतातिर छ। कुर्सी पनि ठिक्क बनाइदिइराखेको रहेछ केटाहरूले मलाई चाहिँ। सो गाइस फुटबल पनि हेऱ्यो, अनि तलतिर अलिकति घरको कामहरू पनि त्यहाँनिर पनि गरियो। अनि त्यस पछाडि यो केटो मेरो बेस्ट फ्रेन्ड, हाम्रो गाउँको बामराङको केटो, मेरो बच्चैदेखिको साथी। अनि आज चाहिँ मेरो बाइक चाहिँ मैले कसैलाई पनि दिन्न, मागिहाल्यो भने पनि बरु त्यो बाइक मागेर जाने ठाउँसम्मको चाहिँ बरु म पैसा दिन्छु उसलाई, बाइक दिन्न। तर आज चाहिँ, आज होइन, यो केटोलाई चाहिँ मैले बाइक दिन्छु जहिले पनि, अस्ति पनि चलाइसकेँ तैँले बाइक। अनि योलाई चाहिँ मलाई किनभने विश्वास लाग्छ, यो भनेको धेरै इमान्दारी केटो छ, बाइक पनि राम्रो हाँक्छ यसले चाहिँ, अनि मलाई विश्वास लाग्छ। अनि विश्वास जितेको कारणले गर्दाखेरि यसले आज बाइक चलाउँछ, म पछाडि बसेर भ्लग बनाउँछु होइन। ल चल केटा अब। सो गाइस हामी चाहिँ थामखुरे डाँडासम्म फ्रेस हुनुको लागि मात्रै भनेर आएको थियौँ, तर यहाँभन्दा अलिक मासतिर आइसक्यौँ हामी चाहिँ। अलि यो मासतिर ब्यारेकभन्दा अलिक मासतिर आइसकेको छौँ, यो डाँडामा छौँ हामी। अब यहाँ एकछिन बस्छौँ अनि रेस्ट गर्छौँ, अनि त्यस पछाडि फर्किन्छौँ होइन। केटा पनि पछि पछि आइरहेको छ। आजको मेरो चाहिँ पार्टनर चाहिँ यो छ। सो अब यहाँनिर रमाइलो गर्छौँ होइन। अस्ति नै हामीले योभन्दा अलिक अगाडिको भ्लगमा पनि तपाईँले देख्नु भएको थियो यहाँको भिडियो। यहाँनिर चाहिँ हामीले त्यो पानी परेको असारको बेला यहाँनिरको यहाँबाट हामीले बाइक निकालेर यहाँ राखेको थियौँ। अझ यही ठाउँमा आएर चाहिँ बसिरहेको छौँ हामी गाइस। सो बबाल रमाइलो पनि भइरहेको छ। फुटबल आज हेर्नु पनि पाइनँ। अनि त्यसपछि तलतिर पनि झरेर एकछिन तलतिर घरको काम पनि गरेँ। घरको काम गरेको चाहिँ कति देखाउने भिडियोमा भनेर चाहिँ त्यो घरको भिडियो चाहिँ बनाइनँ। त्यसपछि अनि यसो रिफ्रेस हुनुको लागि अनि तपाईँलाई भिडियो देखाउनुको लागि पनि म मासतिर डाँडातिर आइरहेको छु। आजको मेरो पार्टनर चाहिँ यतापट्टि छ गाइस होइन।
हाई गाइस,
अनि यो केटोको चाहिँ अब मोबाइल पसल छ दिक्तेल बजारमा, यो जस्तो पनि मोबाइल बनाउँछ यसले चाहिँ होइन।
मोबाइल अलिअलि
कसैको दिक्तेल बजारमा मोबाइल बनाउनु छ भनेदेखि हाम्रो केटो छ यतापट्टि, यसको मोबाइल पसलमा आउँदा पनि हुन्छ। यसको चाहिँ रत्नपारमा पहिलाको बुथ भन्छ होइन, पहिलाको बुथमा छ त्यहाँनिर। यसको अहिले नयाँ पसल छ, त्यहाँनिर आइदिनु होला अनि उहाँलाई मोबाइल छोडिदिनु होला। यसले जस्तो पनि मोबाइल बनाउँछ। अनि त्यस पछाडि त्यो मोबाइल बनाएको पनि यसले सस्तो मस्तो बनाइन्छ होइन। यदि कोही मान्छे पवन राई भ्लग्स हेरेर तपाईँको पसल थाहा पाएर अनि म मोबाइल बनाउन आएको भन्यो भने तैँले डिस्काउन्ट दिँदैनस्।
एकदमै डिस्काउन्ट, भारी डिस्काउन्ट हुन्छ होइन।
ल यसले चाहिँ डिस्काउन्ट पनि दिन्छ मेरो भिडियो हेरेर। यदि कोही आउनु भएको छ भनेदेखि चाहिँ यसको मोबाइल पसलमा आउनुभयो भनेदेखि तपाईँलाई अरू भन्दाखेरि अरू दिक्तेल बजारको सबै पसलभन्दा तैँले सस्तोमा बनाउँछस् होइन, सस्तोमा बनाउँछस्।
आउनु होला है गाइस, सस्तो सस्तो एकदम सस्तो, राम्रो भरपर्दो होइन।
ल
राम्रो विकासको लागि चाहिँ नि, राम्रो रिपेयरिङको लागि चाहियो भने हामीलाई सम्झिन सक्नुहुन्छ।